Hello and namaste guys, welcome back to my new vlog. So अब म चाहिँ ट्याक्क लगाएर तल बाइक बनाउनु जाँदैछु। खासमा हिजै झरेको थिएँ, हिजो फेरि ट्याक्क यसो दारी सारी छेकेर अनि कपाल सपाल बाल साल चक्क मिलाएर हिरो भएर आउन मन थियो यार। लास्टमा त्यसैलिनको मेरो भाइ ढोरपाटन गएको रहेछ चाबी लगेर। अनि त्यस पछाडि चाहिँ म पनि त्यहाँ ममलासम्म मात्र गएर फर्केँ। अनि बाइक बनाउने मिस्त्री पनि ढोरपाटनतिर कता गएको रैछ, त्यही भएर घरतिर जानु पनि पाइएन। हिजो फेरि अफिस थियो र अलि अबेरसम्म बस्छु। अब फेरि भोलिदेखि पर्सि निकर्सी फेरि होली पर्वको बिदा, त्यसपछि फेरि हाम्रो चुनावको सङ्घीय चुनावको बिदा छ। त्यही भएर म चाहिँ हिजो अलि अबेरसम्म काम गरेर सेवा गराइहरूको अलि बढी नै गर्नुपर्ने भएर आज चाहिँ ट्याक्क लाएर शनिबार छ, अनि शनिबारको दिन ट्याक्क होलिडे छ। अनि अगाडि बिदाको दिन अब सकालसम्म मजाले सुतियो। सुतिसकेपछि उठेर खानासाना बनाइयो। खाना खाएर अब त्यही पसलमा एउटा रेजर किन्न ब्लेडको, त्यसपछि दारी सारी सक्क लाएर छेकियो यतै उता छेक्ने मेसो नभएर। अनि अब चाहिँ ट्याक्क लाएर म चाहिँ फर्स्ट अफ अल मामा चाहिँ काठमाडौँबाट आइपुग्नु भयो होला, हिजो 15 गते आउने कुरो हो। अनि आइपुग्नु भयो होला, मामालाई भेट्न जान्छु। अनि त्यहाँ हाम्रो एकजना मामा हुनुहुन्छ, उहाँ चाहिँ हराएको 25 वर्ष भएको थियो, 25 वर्षपछि फेरि घर आउनुभएको छ। हिजो मलाई भेट्नै यहीँ आउनुभएको आउनलाई मामा यहाँ अफिसमा, तर म भोलि उतै आउँछु बसौँला भन्ने कुरो भएको थियो। यसो गएर मामासँग एकछिन भेटघाट गर्नु छ, अनि यसो कन्टेन्ट पनि खिच्नुपर्ने छ। अनि त्यस पछाडि चाहिँ एकछिनमा चाहिँ मेरो बाइक चाहिँ बिग्रेको क्या, यो बाइकलाई बनाउन त्यसपछि फेरि बोहन गर्नुपर्ने छ। सो आज दिनभरि काम हुन्छ होला सायद। आज फेरि होलिडेको दिन, अरू बेला फेरि कन्टेन्ट खिच्न पाइन्न, होलिडेको बेला टक्क कन्टेन्ट पनि खिच्ने, बाइक साइक छक्क बनाउने, अनि त्यसपछि चुनाव बेला घुटुङ बाइक चढेर हिँड्ने ठाउँमा जाने पर्ने हुन्छ। पेट्रोल गयो कि के गएछ र यार, मासाले पुरै घोटाङ घोटाङ ब्रेक हान कि क्र्याङ के ढक्सिन्छ के यार। अब बाटो भनेको यस्तो डेन्जर छ, ओ एक मिस्टेक भयो भने ढुङ्गामा ठोकिन्छ क्या। जे होस् पहिलेको भन्दा बाटो छर्नलाई एकदम सुधार भएको छ अहिले, त्यही पनि अब भन्ने कुरो हो। मासु यो कुकर यस्तो खतरा छ, बुढो भएर लुटे भएछ यार। नमस्ते पुजारी, के छ? यतै हो। नमस्कार, के छ? को हो लुगा धुने? नमस्ते आमा, कहिले आउनुभएको?
हिजो झरेको त कहाँबाट आइस?
ढोरपाटनबाट म माथि आएको। कसको लुगा यत्रो बजेको हो? ए मामा आउनु भएन? हिँडिनन् हिजो? हिजो कि हिँडेका?
हिँड्नु भएको छैन अझैसम्म।
किन?
खै।
त कहिले आएकोस् त?
बेलुका।
आजकल यतै आउँछस् कि बेलुकी मात्रै?
बेलुकी आएको, फेरि अहिले बेलुकी जाने।
फेरि कहिले आउनु त?
अब फेरि 20 गते।
ल हेर यहाँ यस्तो छ। ए यो त वल्लो हो माइजूको घर, खास पल्लो घर यता छ। नमस्ते बाजे,
ल नमस्ते नानी, नमस्ते।
के गर्दै हुनुहुन्छ?
ओ बसेको नानी।
को को हुनुहुन्छ?
हजुर।
खै त मामा?
बिचै।
नमस्ते आन्टी।
नमस्ते नानी, नमस्ते।
थुप्रो आएका छन्, के हो मान्छे त?
मेरो अङ्कल हुन्।
ए काका नमस्कार। हजुर मामा ठिक छ।
म माथिबाट आएको थिएँ अनि।
के लाग्छ त्यो चोट लागेको के हो?
कहाँ खै यो?
सेतो सेतो लाग्छ जस्तो यता यता।
ए अँ, ए खोट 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 बस,
घाममा बस तिम्रो।
मेरो चप्पल कसले लग्यो त?
ओ चप्पल को लग्यो?
खोट भयो।
लु ऊ भान्जालाई दिनु न।
आमै आमै चप्पल
ए भान्जालाई भ्लग बनाउनु लाग्नु रहेछ।
भित्र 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 हो छ कि हेर्दै त।
क्यामेरा आउनु होला, क्यामेरा आउनु छ कि हो?
हजुर अँ अनै छ, अँ अनै छ, ठिक छ ठिक छ।
भ्लग बनाउनु लाग्छ। अरू सन्चै हुनुहुन्छ? ए
म त हिजो आउने भन्यो कि त्यहाँ ममलासम्म आइयो, त्यसपछि फेरि फर्केको
हजुर। भान्जालाई यो कुर्ती पार चाहिँ अब त्यसको छ भान्जा।
तपाईँकै
होइन।
भान्जालाई उता बसाल्नु न, यो लैजाउँ तिर्खा
बस त
हो बस्नु तपाईँ।
यता यता
भइहाल्छ।
पर त मामा त आउनुभएको रहेछ, मामा आउनुभयो कि भनेर आएको थिएँ मामाकै।
को दाइ?
ए हजुर,
खै बिहान बुर्तिमामा चढ्ने भन्दै थिएँ।
बुर्तियाङबाट? बुर्तियाङ आइसक्यो रे।
अँ बुर्तिमा हिजो आइदियो रे, हिजो
बेलुका
प्रवीणले फेरि हिँडेकै छैनन् भन्दैछु। ए भने
त्यही भन्थ्यो नानीहरूले त बिहान, नानीहरूले त्यही भन्थ्यो त। बुर्तिबाङ आएछ भने अब बिहान आउँछन् भन्थ्यो।
ए बुर्तियाङबाट हिँडेको छैनन् रे भन्नु होला नि त।
खै
बस कि पहिलो ढुङ्गा बस
मेरो बुढी कता गई छन्?
आन्टीले ऊ त्यहाँ ढस्काउँदै हुनुहुन्छ लुगाको सबले।
यता बस्ने कहाँ त्यहाँ फोहोरमा बस भन्थे,
ऊ त्यहाँ राखिदिनु पर
होइन ठिकै छ,
त्यता हालिदिन्थे।
बस्नु भन्छ।
आउनु आउनु। खै त चप्पल ओर्नु ट्याक्क।
चप्पल त ऊ बहिनीले लगेको छन्।
ए
बस जेठा
भयो मामालाई दिनु, बस्नु मामा बस्नु।
होइन त यहाँ बस्नु।
भइहाल्छ, आउँछ है, आउने त बस्नु। भान्जालाई के गर्ने त? चाय चाहिँ बनायो त।
के अरे उहाँ अङ्कलसँग पहिला चिन्जानै थिएन होला नि, बिहा गर्नुभएको त आन्टीले पहिला तपाईँ उ
कसको
हिजो
गर्दा
अहिले बल्ल
हिजो बल्ल बेहुला बेहुल भएका हुन्।
बल्ल भेटेका बल्ल हिजो बेहुला बेल भएको
ढोक भेट गरेका होइन?
भेट गरेका
ए
ओ काइलासित हिजो बल्ल बेहुला बेहुल गराएको पो त।
भान्जासित पनि हिजो भयो त भेट भएको
मामा पनि हिजो बल्ल, पहिला मैले देखेकै थिइनँ, मामाले पनि देख्नु भएको थिएन होला होइन?
नै, देख्न देखेर पर यति याद थिएन। अब सानोमा
म तपाईँ जान जन्मेको थिइनँ होला।
त्यो भएन होला।
ए हुन त जन्मेको थिएँ होला, तपाईँ कति 25 वर्षपछि आउनुभयो?
उनी थिइन् कि हिरा भान्जा, हिरा भान्जी थिइन्।
हजुर दिदी तपाईँ 25 वर्षपछि आउनुभयो भन्दा म 2 वर्षको थिएँ होला, अहिले म 27 भइसकेँ।
अँ सताइ होइन। अँ त्यही त मैले
सानो थिएँ होला क्या,
सानो हुँदा
तेल आरा
2 वर्षको दुध खाँदै थिएँ होला।
चाय चाहिँ भान्जालाई चिसो मगाइदिनु त,
होइन भर्खर खाना खाएर आएको,
परबाट भान्जाले चिसो
खाना खाएर आएको भर्खर।
चिसो ल्याइदिउँ जेठाको चिया बनाइदिउँ।
भो किन नखाने भर्खर?
चिसो लिएर
नखाने मामा, भर्खर खाना खाएर आएको।
खानु, चिसो लिएर आउनु अनि गरिदिनु।
नल्याउनु नल्याउनु, मल नखाने। तपाईँहरूले खानु होला, मल चाहिँ नखाने।
भान्जाले हामी टाटो खाइछौँ, भान्जाले
होइन मल त नखाने, मलै नखाने, मल चिसै खान्न, चिसो लाख।
खानु न।
हजुर
चाय बनाऊँ फेरि।
चिया नखाने,
अब हेर त के खानुहुन्छ त?
के नखाने, भर्खर खाना खाएर आएको।
हामी यहाँ बस्दा बस्दै घर उब्जाइसक्यो यताकोले, हेरेको हेरै बनाएका छन्।
त्यही त।
भानिस टाउन कति पनि बेच्यो बखरेल बाइक?
यहाँबाट कति पनि लागेको, कति पनि भन्थ्यो र?
75मा हरेक मन आउँदै डाइल बेच्दिएको। उल कति पनि बेच्यो?
उसले 63मा।
तिमीले अघि आएको कसलाई हो?
मल राखेर अर्को मेरो बेच्ने भनेको, पैसा त राख्दैन, कामै रहन्छ यार सायद भनेर त मेरो महँगो भयो, त्यही सस्तो
हात त ताङ
कस्तो भयो त?
भयो, यही लगेर बनाउँछु भनेर राखेको त त्यही लाग्यो यार।
अस्ति खोजल लागेको हो,
जल्यो कहाँ के गरेर
त्यो धेरै नै 8-10 हजार खर्च गर्नु राम्रो छक्कै
अँ छक्कै हुन्थ्यो यार।
अस्ति खोजल लागेको बाइक हो,
यस्तो भएको छ त ताङ भइसक्यो।
पहिला म
धोरा लागेको छ त
अँ
जलेछ?
त्यही हो।
अँ
कहाँ हाल्यो चुलामा?
पिकअप राम्रो थियो क्या त्यसको भन्नु। तिमीले बेचिनौ?
त्यो हिजो खरानी त्यहाँ आएको।
मेरो लगिन
तिमीले कति पनि बेच्ने भनेको?
ए मेरो त अब 1.5 लाखमा किनेको बाइक मैले 1,30,000मा बेच्न लागेको त किनिनँ, त्यसो सस्तोमा त त्यही पो लाग्यो।
सस्तो नि त्यो पनि धेरै नै 10,000 लगाएर पनि छक्कै
दिदीहरू त गइ क्या धोरा?
हजुर
दिदी जानुभयो? दिदी
को अन्त मम्मीहरू जानुभयो होला आज जाने कुरो हो र?
साँझ आउनु भने आउनु भएन, मलाई भने साँझ आउनु होला भन्नु। आफू म फेरि उताबाट आउनु पर भेट्नु भएको थियो।
मम्मीलाई?
अँ मैले भने साँझ आउनु दिदी भन्नु भनेको।
अँ
यहाँ आएर म उता गएँ कि दिदी यहाँ आएपछि पिनाल पुनाल छोडेर जानुभएछ।
ए
मैले साँझ आउनु भनेको आउनु भएन।
गइजानु भयो भेट्न भन नि त। अनि त्यस्तै भयो त। अनि भेनालाई भी भन्ने थिएँ मलाई, आउनु भेना भनेको त न म अहिले आउँछु भनेर भन्नु त्यहाँ भेना होइन मामा भन्थेँ पहिला त।
अझ त हाम्रो सानो सोध्यो त, मैले झन् अङ्कल भन्थेँ।
के रे?
साइनो सोझे मलाई एक बोतल ट्याक्सी डाक्टर ढोगाएको।
किन पहिला के भन्नुहुन्थ्यो?
मामा।
मामा भन्थ्यो नि, सानो रात मामा भनेको।
मामा त हुन् त।
डाक्टर सानो त ल।
मैले फेरि काका भन्थेँ।
हो र?
माल जाउँ भन्नु त तिमीले नपेके गर्न मामा भन्नु खुरुक्क एक बोतल रक्सी राख्यो ढोगेर सानो सोझे भन्नुभयो दिदीले।
दसैँको दिन हो।
दसैँको दिन।
अस्ति भेट्नु हो कहाँ 12 दिनको बाद भेट्यो, त्यस्तै रहेछ। म आउनु भेना भनेर भेना भनौँ सम्धि भनौँ के भनौँ भनेर जो भने हुन्छ, जो भने हुन्छ। अब छोरी त्यहीँ लाग्ने दिदी त्यहीँ लाग्ने के भनौँ भनेर भनेको त हो जो भने हुन्छ भनेर दिदीहरूले
त्यहाँबाट जोक आउनु परेको छ, जोकमा त भेटै भएको छ मैले।
ल्याउनु त आमा यो काङ्नी।
दसैँमा भेट भयो, त्यहाँ फेरि अस्ति
आमालाई पनि गरम पानी गरेर
सङ्क्रान्तिमा।
टाउको मात्रै नुहाउँछु भन्नुभयो। ल्याउनु।
टाउको होइन नुहाउनु कि?
नुहाइसक्नु भयो।
टाउको मात्रै धुनु भयो कि?
भयो भयो, जाडोमा ज्वरो।
नुहाउनु कि नुहायो भने मान्छेलाई थोरै उ भइहाल्छ, कपडा कुपडा बदल्नु त्यही अरू भन्छ।
ठिकै छ। कति दिन भयो अरे मामा आएको?
म त भयो कि 3-4 दिन भयो कि, 4 दिन भयो।
कति गते आउनुभएको?
अस्ति हिउँ हाल्दा दिन पानी आउँदा।
ए पानी आउँदा दिन।
हजुर, मङ्गलबारको दिन।
ए मङ्गल।
आज के बार हो? आज शनिबार।
आज शनिबार।
भोलि एक साता हुन्छ।
शनि 5 दिन
कानसान बुझेको छ, बोलाइरहनु सुन्दैन।
हजुर।
एम के गराइस् त?
त्यो खोट बसो चोट लागेको पहिल्यैको कुरा हो।
भोलि एक साता हुन्छ यहाँ।
ए, भोलि होइन, मङ्गलबार एक साता।
त्यही त नि, आज सोमबार भएपछि।
सोमबार होइन,
शनि शनि।
शनिबार।
अँ छन्चर, आज छन्चर, आइतबार, सोम, मङ्गल, 3 दिनपछि एक हप्ता।
5 दिन हो क्या आज?
गुन्ड्रीमा बस्न म्याम।
भइहाल्छ।
यहाँ म यता।
बस बस, यहीँ बस्छु म। हो राईले आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते। माल त गयो त।
भेट त अस्ति नै भेट्नुभयो होला।
ओ बजै नमस्ते।
नमस्ते बजै।
सन्चै हुनुहुन्छ?
बाइकमा नै बुढी।
अन्त जम्माले बजे भन्छ नि त, भान्जाले नि बजे।
मलाई नि बजै।
यसको झन् बजैमा उसको भज्जाको छोरा भयो त।
होइन, छोरी बात नजिती त कहाँबाट?
फेरि आमाको साइन गरे भने साकै बुहारीको छोरा आउनु हुन्, उता भज्जालकै साइन गरे।
बजै भन्नुहुन्छ।
बजै भन्छु, कोही बेला माइजू नि भन्छु।
माइजू भन।
रिप्से कालो छाता फाल्छ गए मेरो भजीलाई लाग्ने रहेछन् र त उल्टो पुल्टो गए त भेना साला आका त उल्टो पुल्टो थिए बाजा जहाँ बाह्र थिए सगुन खाए।
खै त भान्जा बाबुले के गर्नु? चाय पनि हुन्छ भान्जा बाबु?
सानो पनि भर्खर खाना खाएको।
मामा झाँक्री बसिरहेको थिए त्यति बेला।
के खानु त? चिसो नखानु भन्नुहुन्छ।
हजुर।
के खानु?
आन्टी त यहाँ मामा जाँदा सानै हुनुहुन्थ्यो होला होइन?
को?
आन्टी कान्छी के?
सानो भन्दा 2 वर्ष सानो।
हँ?
2 वर्ष।
2 वर्षको सानो तपाईँभन्दा?
8-9 वर्षको थियो।
आँसी भए धुरी।
तपाईँ कति वर्षमा जानुभएको?
11 वर्ष।
11 नै 11-12 वर्ष थियो।
11 वर्ष।
12-13 तिर गयो। बिरु थियो।
जेठान र म 46 छौँ कि।
हिँड्थ्यो बिरु।
हामी एउटै 46 छौँ मलाई।
ए।
हिँडिर होइन दुखी
तपाईँ कति साले?
म 43 साल।
के बजै चाहिँ गएको?
गएको।
फागुनको 44 सालै भन्नु।
अन्त
साललाई 43।
तपाईँको बहिनी र तपाईँको बराबर रहेछ कि?
होइन, मभन्दा कान्छी छ।
म त 42 साले हो त।
तपाईँ 42 साले हो, मभन्दा 1-1.5 वर्ष जेठो हुनुहुन्छ।
यसो भए मेरो
पेन्सन खानु बराबर भयो भान्जा बाबु, बराबर लेखाम के नि?
खै।
अब ठ्याक्कै झन् 45।
त्यो दाइको नाकले हेऱ्यो भने दाइ 45 सालको
ओइ, उसले
सानो नाकले हेऱ्यो भने
40 सालै हाल्नु न।
के साइलामा 45 साले छ?
कहाँ गयो?
अन्त उनी ज्यादा भएछ।
तपाईँ 40 सालै हाल्नुहोस्।
त्यो मलाई जस्तो देखि पोत
उल्टे चल्ला
नै साइलाको हेऱ्यो भने त्यहाँ मुस्किल पर्छ।
एकछिन आँसमा कता गयो
यता जेठा दाईकोहरूको नागरिक लाग्नु,
आँसी छैन के,
वर्षमा टाइम भन्ने हो त,
छैन
होइन, एकछिन
2-4 वर्ष फरक छ भन्न भने भयो त।
छैन के, आँसी छैन।
यता जेठा दाईहरूको लग्न पर्यो नागरिकताहरू होइन।
पर्दैन।
त्यसमा अब गऱ्यो भने अब नि त हाम्रो माल दिदीको खै त त्योभन्दा सानो सानो पेन्सन खान्छन् हुन्छन्
आँसी ए उसले होइन तेल यसलाई
के के हो?
माल दिदीको।
होइन, यहाँ ओ बाउ छैन,
अब त्यस्तो
कति सालै छ त आन्टी?
लु झरझर पाइन्छ।
दिदी त मेरो ख्यालले दिदी कति साले हो दिदी?
कति वर्ष हुनुभयो?
माल दिदी कति साले हो रे हजुर?
हजुर, म त अब होइन, उसको रूपी साइलीको माथि टुलु साइलीको छोरी छु।
सालको थाहै छैन।
कति सालै हो? कति वर्ष भयो?
नागरिकता 45 वर्ष छ, झोकेर पराएर।
45 भन्दाखेरि त फेरि साइल दाइ त भयो कि साइल 47 48 सालको भइसक्यो साइल।
यसको त उब्रिको नि मरेको, मुनिको नि मरेको मान्छे।
कसको?
ऊ प्रवीणको बाउभन्दा म 6 महिना
साइली दिदी मरेको न त्यो मुनिको त साइल दिदी,
साइली
सुन्नुहोस् है जेठा,
साइल दिदी
यो त
हजुर,
प्रवीणको बाउभन्दा म 6 महिनाको जेठो छु।
साइली, यसको त उब्रिको नि मरेको मुनिको।
सानोको त साइल दिदी हो, सानोको त साइल दिदी के
कान्छी त सानै ठिकै हो, काइँला जाँदा थाहै नपाउने। यता मरे उता
सानोमा त त्यही बच्चैमा पो जानुभएको रहेछ, 12 वर्षमा होइन?
बच्चा उस टाइम त महाभारत चलेको भान्जा बाबु यहाँ त दिप्ती पार्थ्यो त
ठुलै 12 वर्ष भने त सानैमा जानुभयो, अनि बल्ल यत्रो बुढो भएर आउनुभयो।
अन्त नै छ चार भाइ छोरा बा, चार भाइ छन् उसको छोरा।
तान्दै ल्याउने।
चार भाइ छन्?
चार भाइ, चार भाइ छोरा, एउटा 12 वर्षको,
ए भान्जालाई के भएन त
एउटा 12 वर्षको, एउटा 10 वर्ष।
खाना
ए एउटा 12 वर्ष भइसक्यो छोरा
बराबर 12 पुग्दा 13 लाग्यो,
अब चार भाइ
13 लाग्यो भने
पढ्छन्?
पर्छ पर्छ त बुहारी होइन।
कतिमा जेठा चाहिँ?
अब त्यो पर्छ अब 7मा जान्छ,
हो इन्डिया।
8मा जाने थियो इस बार। अब त्यो एक साल फेरि के भन्नु कि एउटा स्कुलबाट अर्को स्कुलमा हाल्दाखेरि त्यो फेरि एक सालमा त्यो ग्याप गर्दैछन् क्या तिनीहरूले। पहिलेभन्दा कच्चे पहिलेमा राखिदियो क्या तिनीहरूले।
मैले डबल सिट झिकाएको खे, आफू त उडेली उबेली कहिले
एक क्लासमा भने त्यो कच्चे बार्खरीमा राखिदियो कि, त्यसले गर्दाखेरि एक साल बर्बाद भयो।
ए डबल सिट बोलाउनु भयो मामालाई।
मल कसरी बोलाएँ भने आफूको मेरो सासुरै बालेन ढोरमा छोरे
नै म आउने थिएँ, आउनु आउँथेँ। अब फेरि आमाले भन्नुहुन्थ्यो कि अब नानीलाई लिएर आइज। अब पढ्दा पढ्दै भान्जा बाबु एक सालको पढाइ त्यस्तै बर्बाद हुन्थ्यो नि त। मलाई पनि अब नानीहरूलाई चल गोर्खा ऊ त्यो गोर्खा छुट्टी भइहाल्छ।
उगर त आइज नागरिकता बनाएर तेरो अंशभन्दा लाइर, यसको त अंशभन्दा नि छैन। म मरो भने मै मारेको।
अंश त बाँड लगाएको, अंश लगाउने बार कहाँ छ
ऊ जग्गाहरू तपाईँकै नाममा छ होला के र कि अरू अरूलाई दिइसक्नु भयो?
छोराहरूले अब मेरो गर्ने उठा छैन।
यस्तै बार चिरफार भन्छ, यो तेरो यो तेरो भनेर त्यस्तै के,
अब चार भाइले
ए कटाउनु त कटाउनु, लालपुर्जा तपाईँकै नाममा छ?
छ,
ए
यो तेरो यो तेरो भन्ने के बाँडिदिएको।
बाँडिदिएको बाँड्नु त तर
त्यो पहिले हो कि म हुँदै हो त्यो, म गएँ, म जाने भए त्यो चारै अंश भइगयो
ए
त्यस्तो।
उसको नाममा अंशभन्दा छैन।
अब 5 अंश हुन्छ फेरि। अब सिधै अरू मामाहरूलाई उ गरेर अरू साइला आउनुभयो, मामा आउनुभयो, अब कान्छा मामालाई बोलाएर सिधै कित्ता फोहोर गरिदिनु।
अब कान्छा मामा
अब तपाईँको सास हुन्छ
अब ऊ पछि आउँछ होला, 5-6 दिनपछि।
चुनावपछि।
यो चुनावपछि आउँछ कि के गर्छ है।
ए अब कित्ता फोहोर गरेर भयो। उहाँ त कान्छा मामासँग नि इन्डिया भेट हुनुभयो के होइन तपाईँ?
अघि
4-5 महिना पहिले,
ए 5 महिना पहिल्यै?
5 महिना पहिले भेट भयो, तिहारमै भेटेको
तिहारमा
ए
र नि
भयो।
तिहारमा तपाईँ जलन्धर आउनुभयो कि उनीहरू गए हिमाचल लिन?
मलाई पैसा पठाइदियो
म गएको।
जलन्धर जानुभयो?
जलन्धर सबै बुहारी
जलन्धर भेट भएर त्यहाँबाट यता कन्ट्याक्ट भएर फेरि नम्बर लिएर फेरि त्यहाँबाट फेरि
नातिहरू बुहारीलाई लगेर उहाँ साइला कान्छासित जोगबार मानेका।
ए
मिला मिला धालमाहरू भयो, सिमी सब मिल्यो। त्यही भएर
ढालमा त तपाईँ जाने बेला त थियो होला होइन?
थिए सानो सानो थिए, सानो सानो थिए।
चिन्नुहुन्थ्यो?
धालमा र काली काली झालमा भने काली त हो, काली दुई बहिनी थिए क्या।
छोरा त थिएनन्, छोरी छोरी थिए।
छोरा पहिले थियो, ऊ भइगएको थियो, खतम भइगएको थियो। कता त्यहाँ त्यो बिच बिचमा हात नहाल्नु त्यहाँ।
ओ त्यो
मामा कति सालमा जानुभएको यहाँबाट? कति सालमा जानुभएको?
खै सालको त के हिसाब आफू
साल त्यही माओवादी चल्दाखेरि गएको भान्जा, त्यसो माओवादी चलेको
62 63मा जानुभयो?
थियो। त्यसै टाइम गयो।
62 63मा त म ठुलै थिएँ कि, मलाई थाहा पाउनु पर्ने हो मामालाई त।
2000 भन्दाखेरि 2002तिर गएको, इन्डियन 2002तिर, दुई मतलब 2000तिर, 2000।
ए 2002 2000तिर तपाईँ जाने बेला म जम्मा 1 वर्षको रहेछु लु।
हजुर हो त्यस्तो।
म 1999को हो भनेपछि तपाईँ 2000मा जानुभयो। अहिले 2026 भयो, 26 वर्षपछि आउनुभयो ट्याक्कै। राम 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 राम। मामालाई बिर्सिन त बिर्सिन भएको रहेछ यहाँ आउने होइन बजे,
तर समस्याले
कहाँ बिर्सरो।
तर उहाँलाई त समस्याले रोकेको रहेछ क्या उहाँ। समस्यालाई अब आउँछु यसो मर्सुका कमाउँछु र अर्को साल जाउँला भन्दै बस्दै, अर्को साल जाउँला भन्दै बस्दै
लौ अब कुरा त
हिजो कुरा भयो क्या मामा मेरो, त्यसरी बस्नु भएको रहेछ।
हजुर
त्यसपछि 2012तिर फेरि आउन पनि खोज्नुभयो, 8-9तिर होइन, 40,000 कमाएर।
8 9 8तिर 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 उ गरेको, त्यहाँ रोल्पाको जाएको थियो भान्जा बाबु। त्यसले गर्दाखेरि त्यो यो लौ लौ अब गट्ठै हिसाब किताब गर्ने भन्नु भन्यो। लौ त फेरि अब महिना महिना केले पनि घर जाने मान्छे महिना महिना लिएर कहाँ राख्ने, अब त्यस्तै त्यहाँदेखिको तिरपाल लगाएको दिएर मैले भने अब गट्ठै पैसा मिल्यो भने त गट्ठै उपाल्छ, ल्यायो भने जेमा ल्यायो भने त खर्च भइहाल्छ। साथीभाइ त्यस्तै ए खाऊँ यार ऊ खाऊँ यार त्यस्तै भन्ने हुन्छ होइन। म गट्ठै मिल्यो भने ठिकै छ, बादमा भान्जा तेरो यो ल्याएको यो ल्याएको अब ल्याएकै छैन, अब त्यो अब नजाइस हो, चल ठिकै छ कोही बात नहीं। बादमा 4-5 5,000 रुपियाँ दिएको थिएँ मैले पनि, 40,000 खाइदिएँ, 5,000 के गर्नु भने त्यो पनि लिन अब छोरो के गर्ने त्यो भान्जा बाबु, अब 40,000 खाइदियो मान्छे रिस उठ्दैन, त्यो 5,000ले के गर्ने, 8,000 बन्छ।
अनि
8,000 यहाँ आएर यत्रो सालको बाद 8-9 सालको बाद जाने हो, 2000 8बाट पनि 8 साल भयो त, 8 वर्ष भयो। 8 वर्षमा त मान्छेले भन्ने के हो, 8 वर्षमा 8,000ले किराया पनि लाग्ने थियो, यहाँबाट भान्जा त खाली भइगयो। फेरि मलाई भन्नु ए यो त के गर्ने यार, त्यस्तो गरेर भान्जा के गर्ने अब।
त्यसपछि फेरि वहीँ रोकिनु भयो होइन,
मेरो के मेरो पनि फेरि 12तिर बिहा भइगयो,
12मा फेरि 4 वर्षपछि बिहा भयो होइन।
4 वर्ष बिहा भयो। त्यही अब बालबच्चा घेर्दै गयो, अब फेरि भान्जा हुन्न क्या, बच्चाहरू भयो भने त कहाँ हुन्छ भन्ने के भन्न। अब त्यस्तै अब घरको समस्या छ, हरेक चिज किनेर खाने भान्जा बाबा, सुन्ने किरायबाट लिएर पानी पिनेको पानी लागिबाट किराया सबै त्यही त हो, सब त्यस्तो भन्छ। अब के गर्ने परदेश कमाउनु अब यहाँ गाउँघरमा चल उनीहरू यहाँ गएपछि यार देऊ आएर खाना खाऊँ भन्ने कुरा हुन्छ होइन, त्यहाँ त हुँदैन भान्जा बाबु। जब जेबमा पैसा हुन्न कसैले बुझ्दैन।
हुन्न हुन्न।
अब यहाँतिर साथमा हिँड्नु न, तपाईँको जेबमा पैसा भएन भने उ गर्दैन क्या भान्जा बाबु। त्यहाँ कति मान्छे छन् क्या हामी जस्तो, कति भित्र परेको छन्, कति के
कति छन् कति नि तपाईँ जस्तो गायब भएर बसेका,
नै गाई भन्दाले भन्छ बाबा गायबै भनौँ अब
धेरै समय घर नआएका के?
समस्याले त्यस्तो पार्छ कि भन्छ। अब त्यस्तै हुन्छन्। अब कहीँ मान्छे यस्तो हुन्छ कि मालिकले पैसा नदिए पनि त्यस्तै हो, यस्तो गरेर यार भादुर यस्तो एउटा बड्डा कमसेकम 70-70 वर्षको बड्डो होला,
त्यहाँ 70
70 वर्षको होला बड्डो, फारममा काम गर्छ,
यता नेपाली कि उतैको?
नेपाली नेपाली हो। अब त्यस्तै छ बिचरा, मालिकले पैसा नदिने, साँझ आड्डा रक्सी दिने, अब त्यही छ, एक माना रक्सी दिन्छ, त्यो खाने काम गर्ने, कहीँ गए पनि लिएर आउँछ फेरि त्यो, कहीँ बाहिर जाला त त्योलाई चक्र कहीँ खोजी खोजेर कता कता खोजेर लिएर आउँछ नि।
त्यो साउले
साउले
काम फेरि गरम पाएको छ नि होइन।
त्यस्तो मान्छे छ भान्जा बाबु, के गर्ने।
ऊ एक त अड्डा दिन्छ, बेलुका खाना
तेल चाहिदिन्छ अब तिमी पुरै हिँड्छ नि त।
तर भन्ने भने नेपाल सरकारले भान्जा बाबु गरौँ भने जस्तो इन्डियाको सरकारले गर्छ भने भान्जा बाबु बाहिर कोही कमाउन जान्न क्या, कमाउन जान्न कोही कोही।
के ओ एउटा प्लास्टिक ल्याइदेऊ न,
हाम्रो अब नेपाल सरकार यस्तो छ कि भान्जा बाबु हरेक चिजमा लुटमार छ। त्यही हामीले यहाँ 250 रुपियाँको जो 250 280को ठन्डा ल्याउँछौँ त्यो 80 रुपियाँको छ त्यहाँ, इन्डियन 80 रुपियाँ छ, 80 रुपियाँ छ, त्यो 100 रुपियाँ पनि छैन, 100 रुपियाँ भए 160 हुन्छ, 80 रुपियाँको त्यही लगाएर हाल्नु, 50को 80।
उहाँ उहाँ मासु भातलाई 180 रुपियाँमा आउँछ।
मासु भात खाने भने तपाईँको ज्यादामा ज्यादा 100 रुपियाँ पर्ला, 160 रुपियाँ। यहाँ मतलब सादा खानै 250 रुपियाँ छ।
के
सादाको 250 छ यहाँ।
ल्याइदेऊ न त्यो।
यस्तो छ कि महँगाई भनेको यस्तो छ कि भान्जा बाबु, उहाँ हप्ता तपाईँले काम गर्नुहोस्, ए मतलब कि एक दिन काम गर्नुहोस् तपाईँ हप्ता 15 दिन रासन आउँछ।
आउनु र यहाँ सिमत लगान
यहाँ एक दिन काम गरेर हप्ता पुग्दैन, एक दिन पनि हुँदैन भान्जा बाबु महँगाईको हिसाबमा छैन त्यहाँ, मतलब यहाँ छँदै छैन।
जहाँ लगान म लगान
कि दाल हो भने यहाँ कति होला दाल, 200-250 रुपियाँ किलो दाल होला यहाँ। त्यहाँ 70-80 रुपियाँ त्यहाँको दाल ल्याउने हो, कमसेकम हप्ता 10 दिन चल्छ दाल ल्याउने हो।
त्यही बादमा उता खाइ छोपी नि उतै सुकाइदिएको भए ठुक गर्थ्यौँ।
त्यहाँ त्यस्तो छ। त्यहाँ मतलब के गर्ने सहज बात भन्ने भने त अब अगर हिन्दुस्तान सरकारले यति अगर तपाईँले ज्यादा ज्यादा जनसङ्ख्या त्यही छ, यहाँ पनि ज्यादा छ
सर्लक्कै तलबाट माथिसम्म छ।
कहाँ?
इन्डियामा
इन्डियामा त तपाईँको त कति 2 अर्ब छ 3 अर्ब।
कता सुकाउँथ्यो त
छ।
यहाँ 3 करोड छ। अब कति हो? 300 करोड छ उहाँ, यहाँ 200 करोड छ उहाँ, यहाँ जम्मा 3 करोड छ भनेपछि कति?
फेरि जाडो होइन, नेपालको मान्छे जो छ जनसङ्ख्या
मान्छे के जनसङ्ख्या अब उहाँ के 2 अर्ब हो कति हो? मैले चेक।
240 करोड जनता छ, मतलब भारतीय इन्डियन गरेर नै इन्डियन के नागरिक
म आफै म आफै
ए इन्डिया भारतमा त तपाईँको 2 अर्ब छ, 200 करोड जनता छ होइन, यहाँ जम्मा 3 करोड।
फाल्दैन फाल्दैन के
240 करोड छ भन्छ त्यो त, मतलब त्यहाँको नागरिक।
म थोरै थोरै घाल्दै गर्दै
पत्ता नै कति करोड त नेपाली मात्रै, 200 कति करोड त नेपाली मात्रै छन्, 100 कति करोड त नेपाली मात्रै छन् त्यहाँ।
त्यहाँ
नेपाली इन्डियन मतलब नेपाल नागरिक ऊ
उहीँ आधार कार्ड लिएर इन्डियन भएर बसेका
इन्डियन भनेर बसेका अब त्यति छन्। अगर इन्डियन जसले आधार कार्ड लिएको छैन यस्तै बसेको छन्, अब त्यो थाहा छैन कति छन् कति छन्।
कति छन् कति।
तपाईँ हरेक कुनामा मतलब कि यस्तो छन् कि जहाँ जहाँ तपाईँ देख्नु हिमाचल क्षेत्रमा जानु होला भने कि हाम्रो गाउँको गाउँठाउँको त हिमाचलमा कमसमै छन् भन्छ, पन्जाब भएको हरियाणा दिल्ली यतातिर छन् हाम्रो गाउँको। हिमाचल क्षेत्रमा जति छन् दाङ सल्याङ रुकुम तपाईँको सुर्खेत रोल्पा त्यस्तो जुम्ला हुवा मैक्यू यतातिर कहाँ यति छन् भान्जा बाबु हो।
रोल्पा
कहाँ हजुर घर सल्यान, कहाँ घर हजुर रुकुम, कहाँ घर हजुर रोल्पा भान्जा त्यो देख्दा के मान्छे ताकिन्छ, एक दुसरालाई बार गरेर राखिदिन्छ तिनी मान्छे।
रोल्पा।
त्यस्तो नि हाम्रो र तिनीहरूको भाषामै फरक छ भान्जा बाबु, भाषामै फरक छ। अब तिनीहरू हामी यता माटपाई भन्यो भने त्यो भन्छन् हुँ भाइ हुँ भाइ हुँ भाइ हुँ भाइ,
आमै आज यिनलाई
रुकुमको एउटा पश्चिमेली भाषा अलि फरक हुन्छ क्या पश्चिमको।
धेरै फरक छ भान्जा।
पानी त
हाम्रो यहाँको र बाबाको भाषा फरक छ। यहाँ हरेक जग्गा हरेकको ऊ छ कि भान्जा बाबु। त्यही भएर भान्जा बाबु जो हामी बस्ने जग्गामा त यता गाउँ त हाम्रो गाउँठाउँ त एउटा मान्छे
तपाईँ लगभग यति बेलासम्म त्यो 25-26 वर्षै उहीँ हिमाचलै बस्नुभयो?
नै हिमाचल भन्दा कि भान्जा बाबु 3.5 घन्टा 3.5 घन्टा लाग्छ जलन्धरबाट, 3.5 घन्टा लाग्छ त्यो जग्गामा क्या, पठानकोट भन्ने जग्गामा। त्यहाँ बसेको बस्दाखेरि अब मलाई एउटै कमरामा तपाईँको 20 भनेको 22 24
साइलीलाई त यो माउलाई त हालिदिनु त आटो मङ्गी भनेको।
आतो त्यहाँ फेला होला नि
23 वर्ष भयो एउटै कमरामा, 23 वर्ष
एउटै रुममा 23 वर्ष बस्यो।
23 वर्ष। बच्चाहरू त्यहीँ पढ्छन् त्यहीँ पढ्छन्, घर जस्तो लाग्छ क्या भन्छ त्यो। अब बस्ने त्यहीँ उ गर्ने छ, मालिक त्यस्तो पनि छैन, मालिकले किराया दियो भन्दैन। आज रासनको उ गर्ने छैन, रासन लालाहरूले भन्छन् कि अब तपाईँ 6 महिना 7 महिनासम्म रासन ल्याइदियो किन दिनुहोस् भी भन्दैन, त्यस्तो के कमरा किराया किन दिनुहोस् भन्दैन त्यस्तो। हजुरले घाँस काटेर लानुभयो त,
मान्छे हजुर मामा आउनु भएको छ? ए
त्यही भन्नुहुन्थ्यो मलाई। त्यही भएर अब गर्ने भनेको
तपाईँ चाहिँ 12 वर्ष भन्दा र यहाँ आन्टी त 9 वर्षको नि मामा जान त
ना जेठो दिदी ल
उहाँ आन्टी।
जेठो नि त।
कान्छे छ
अच्छा बहिनी
2 वर्ष कान्छु।
त्यही त 9 वर्षको हुनुहुन्थ्यो उहाँ जाँदा 9 वर्षको के?
9 वर्षको
ए कान्छा भाइ यसै 4-5 वर्षको हुन्छ, 4 वर्ष जेठो हुन्छ, 4-3 ए भन्छ जस्तै थियो,
9 वर्षकै हुन्छ होला। कान्छा त मभन्दा 7 वर्ष कान्छो त अन्त।
तपाईँ 9 वर्ष भने 7 वर्ष भने त्यो मामा कान्छा 2 वर्षको, 2 वर्षको थिए कान्छा मामा।
सानो थियो कि कान्छा सानो थियो, यस्तै यताउता फाटङ फुटुङ हिँड्ने त्यस्तो।
कान्छी भन्दा 7 वर्ष कान्छो छ कि कान्छा त भन्दाखेरि चाहिँ कान्छी 7 वर्ष 7 8 2 वर्षको, यो त 11 वर्षको, गाईलाई जान 11 वर्षको छि।
बाजे बितेको कति वर्ष भयो अरे?
भयो।
बा बितेको मेरो छोरीभन्दा एक वर्ष अगाडि चाहिँ, 2 वर्ष अगाडि बित्नु भएको। अहिले मेरो छोरी चाहिँ 17मा।
त्यही 18-19 वर्षको, 18-19 वर्षको होइन।
17मा छ मेरो छोरी।
मलाई म जानेको 4-5 साल भयो बित्नुभयो क्या, 4-5 वर्ष भयो। हामी कहिले लडेनौँ के लड्ने हाम्रो उयो थिएन,
लगाइदिन्छु भनेको माइला
हो र?
कहिले लडेनौँ, कहिले कहिले तुतुमा लड्ने भी होइन, त्यस्तो त्यस्तै
कहिल्यै झगडा दिदी भाइलेसित हाम्रो त धराइ चल्थ्यो।
हो र?
दिदी भाइलेसित लड्थिन्, जान्ने हुन्थ्यो चाहिँ लड्थिन्। दाइ र कान्छा भाइसित त कहिल्यै होइन के।
सफल कान्छी लगेको रहेछ फल खाएको।
मस्त पुर्ने भोटे के पुर्ने भोटे रक्सी खाएर जाने यिनीहरू त त्यो घरती कम्मल र पुर्ने भोटे झगडा बाख्रा यिनीहरू त गए जम्मै बाख्रा हुन्छन् रक्सी बाल बसालेको छु।
अँ अँ
फेरि यो काइँला भाइ त गयो के के भनेको त बेलुकामा भागेर हिँडिहाल्ने हो। अझ मेरो कान्छो छोरा त्यस्तै छ नि।
सानोमा एउटा वचन सन्चिने क्या भन्छ, कसैले के भन्नु मेरो यस्तो दिमाग सन्किने। सानो बचपन त भइगयो, अहिले याद आउँछ। अब कसैले केही वचन भन्यो भने यस्तो सधैँ नसक्ने।
तपाईँ त उहाँ के अरे इन्डिया, तपाईँ हिमाचल टोटल कहिले बस्नुभएको पहिला सुरुमा?
पहिला नै जलन्धर त त्यसै 2-3 महिना बस्यो होला
ए हिमाचल होइन, जलन्धर। 2-3 महिना बसेर तपाईँ 21 नेपाल आउँछु भनेको मान्छे हिमाचल पुग्नु भएन?
हिमाचल। हिमाचल त्यो भिङ्गेरीको थियो, त्यसले गर्दा जाम म पनि नेपाल जान लाग्छु भनेर त्यस काम भयो हिमाचल रहेछ।
अँ
त्यसले हिमाचलले गर्दा अब 1-2 दिन बाद जाऊँ न भने त्यो मान्छे 1-2 दिनको बाद गर्दै गर्दै अब त्यो मान्छे पनि हरायो।
अँ
त्यही गर्दाखेरि फेरि अब त्यहीँ गर्ने, त्यहीँ काम गर्ने। त्यस 55 रुपियाँ दिहाडी त्यो भन्दा 55 रुपियाँ
भाइलो
महिनाको दिनको तपाईँलाई?
दिनको। आइमाईलाई 60 रुपियाँ।
के काम गर्नुहुन्थ्यो उहीँ हिमाचलमा?
ड्राइभर कामै यस्तै काम गर्ने, बालुवा उठाउने, धुपा
हजुर। ए बालुवा सालुवा यताउति 55मा। अँ
55 रुपियाँ काम गर्ने। त्यहाँबाट फेरि आइमाईलाई 60 रुपियाँ।
रुमाल त आमा सानो।
अँ
त मिस्त्री जस्तो काम गर्छ नि, जस्तो बान्डा बुन्डो लगाउनेलाई 90 रुपियाँ दिहाडी मिस्त्रीलाई।
अँ
अब त्यस्तो काम गर्ने, त्यही भन्छ। अब त्यस्तै मान्छे हो किसिमको भन्छ, त्यही भन्छ भन्ने मात्र हो। दुःख त हरेक बचपनमा जसले दुःख काटेको भन्छ त्यही दुःखै दुःखै हो।
दुखै हो
अब गाउँघरतिर अब हेर्नु अहिले सब त्यस्तै के भन्छ। हाम्रो नेपाल सरकारले अगरु गरोस् यताउता गरोस् भन्छ जागिरहरू। तपाईँ भन्नुहुन्छ हिमाचल सरकारमा के छ भन्दा ड्राइभर मात्र 12,000 छ रहेछ भन्छ बाबु।
महिनाको?
12,000 के हिमाचलमा जो छ नि ड्राइभर, মানে जसले गुरुजी, त्यो मात्र 12,000 जसले गाडी चलाएको सरकारी गाडी चलाउँछ।
अँ ए गाडा चलाउने मान्छे मात्र 12,000।